गर्नुपर्छ, सधैँ प्रणाम गर्नुपर्छ। किनभने म त यत्तिको भएर टिक्ने अनि यसरी हिँड्ने घुम्ने डुल्ने सपनामा पनि सोचेको छुइनँ, मैले सोचेको थिइनँ गरौँला भनेर। गुरुदेवहरूलाई, योग गुरुजीहरूलाई सबैलाई बारम्बार प्रणाम गर्छु, म बारम्बार प्रणाम गर्छु योगका गुरुहरूलाई। डाक्टर साहबहरूले अपरेसन गर्नुपर्छ तपाईँको, के कति ठाउँ एमआरआई गराएँ, भएको जति अलिअलि कमाएको, बल हुँदाखेरि कमाएको जति सबै बिमारमा पनि सकेँ। अब अपाङ्ग नै हुने रहेछु म भन्ने भएको थियो। अपाङ्गबाट चाहिँ अब जोगिएको छु। अस्ति अब अलि धेरै नै ओभर गर्ने भएर यहाँ गोबर भयो घुँडो, अब यो पनि बिस्तारै ठिक होला। त्यही भएर आरामले गरेको छु, माइन्ड नमान्नु होला। धेरै नै आरामले गरेको छु, एकदम ठिक्क शरीरलाई अरू थोकले अलिक ऊ नगरोस्, आक्रमण नगरोस् भनेर मात्रै ओछ्यानमै गरेको हुन्छु, अथवा बाहिर त्यो उसमा बैठक रुममा पनि छ म्याटहरू, त्यहाँ गर्छु। त्यस्तो छ। अब त्यही हो। अब अलिकति आफ्नो शरीरको केयर आफैले गर्नुपर्छ, अर्कोले गरिदिँदो रहन्छ, हुँदैन, मिल्दैन, गर्दैन, आफूले पनि त गरिएन होला, त्यस्तो सोच्नु पऱ्यो। अब मैले भोगेँ, त्यही भएर हो। बडो गाह्रो हुन्छ हेर्नुहोस्, शरीर अलिकति तलमाथि भयो भने प्राण जाँदैन, बहुत गाह्रो हुन्छ, बहुतै गाह्रो एकदम। दोपट्टा लगाएर त्यो झ्यालमा चाहिँ अब त्यसरी बस्थेँ, अनि त्यहाँबाट फेरि कन्भर्ट बनाइयो, कन्भर्टमा बस्न पनि गाह्रो हुने त्यस्तो भइसकेको थियो। अहिले अब म तगडा भएको छु, यही घुँडोको मात्रै अलिकति ऊ हो। धेरै धेरै धन्यवाद छ गुरुदेवहरूलाई, योग गुरुहरूलाई सबैलाई प्रणाम छ, बार बार प्रणाम छ। ल हजुर, अब मैले जानेको गरेको अब यसो म पनि युट्युबमा यसो च्यानल रमाइलो, यो मन शान्त गर्नलाई मैले त्यही बेलादेखि नै मैले खोलेको हो। अब त्यो यसो रमाइलो हुन्छ, कहिलेकाहीँ मन शान्त हुन्छ। पूजा पाठ यो सबै अब यसो भगवान् यो सबै के को लागि भन्दा आस्था, एउटा आस्था मनमा भाव हुन्छ, शक्ति आउँछ भित्र, जागरण हुन्छ एकदम, इच्छा।